उहाँलाई भेट्नु, उहाँलाई छुन पाउनु हामीले होइन, उहाँसँगै हुनुहुन्छ, त्यो नै हाम्रो लागि एकदमै ठुलो कुरो।
सुनि होइन गले लगाऊ।
त्यो
बतासैले उडाइ ल्यायो माया मेरो।
केही तपाईँले जे जे
होइन, हामीले भन्दा राम्रो गर्नुपर्छ तपाईँहरूले, त्यो कुरा भनेको।
तपाईँलाई त्यो नक्कल गर्नलाई कति टाइम लाग्यो शिव दाईको त्यो नक्कल गर्नलाई?
शिव दाईको पहिलादेखि नै मैले हेर्दै आएको होइन, पहिला नहेरेको भए अलिक समय लाग्थ्यो होला, उहाँको धेरै हेरिसकेको थिएँ, त्यो बेला झन् बेसी हेरियो। त्यो भएपछि
अब फेरि फिल्म बन्यो भने म उहाँहरूको नकल गर्छु, अब
हजुर, तपाईँलाई चाहिँ आफ्नो त्यो पुरानो दिन कतिको याद आयो नि सौगात दाईलाई हेर्दा हेर्दै होइन, मै नाचिरहेको छु जस्तो फिल भयो कि भएन?
गर्छु, पक्का गर्छु। मैले त त्यहाँ के देखेँ भनेदेखि म र कृषिलाई देखेँ मैले चाहिँ त्यहाँ।
ए है,
ओ
यस, सत्य कुरा भने मैले है, बहुत राम्रो, बहुत राम्रो, यति राम्रो गर्नुभयो। फेरि एकचोटि हामीलाई उहाँ दुईजनाले फेरि जगाउनु भयो क्या। Thank you,
हजुर हजुर
thank you. तपाईँहरूकै जे थियो त्यो तपाईँहरूकै गरेको दाइ हामीले होइन, केही तपाईँले जे जे
बहुत राम्रो। होइन, हामीले भन्दा राम्रो गर्नुपर्छ तपाईँहरूले, त्यो कुरा भनेको।
तपाईँलाई त्यो नक्कल गर्नलाई कति टाइम लाग्यो शिव दाईको त्यो नक्कल गर्नलाई?
शिव दाईको पहिलादेखि नै मैले हेर्दै आएको होइन, पहिला नहेरेको भए अलिक समय लाग्थ्यो होला, उहाँको धेरै हेरिसकेको थिएँ, त्यो बेला झन् बेसी हेरियो। त्यो भएपछि
अब फेरि फिल्म बन्यो भने म उहाँहरूको नकल गर्छु, अब
हजुर
गर्छु, पक्का गर्छु, साँच्चै बहुत राम्रो। यो अब यो फिल्ममा जुन किसिमले उहाँहरूले मेसेज दिनुभएको छ नि, यो ठुलो कुरो हो। यो हाम्रो सौगात भाइले, हाम्रो बहिनीले एकचोटि फेरि यो फिल्ममा ज्यान राख्नुभयो है, र हरेक तरिकाबाट यसमा यो फिल्ममा कति चाँडै सक्यो जस्तो लाग्यो मलाई त यो फिल्ममा,
कतिको इन्जोय गर्नुभयो दाई?
बहुत राम्रो,
त्यो इन्जोय गर्दै गर्दाखेरि तपाईँकै मुभमेन्ट, तपाईँकै हावभाव बेला बेलामा त्यो पर्दामा आइरहन्छ नि त, त्यसले रिकल कतिको गरेको थियो?
हजुर त मजाले नाच्नु भयो होला है गीत आउँदाखेरि।
मजाले मजाले। अर्को कुरो मजा के आयो भनेदेखि यो फिल्ममा फेरि मलाई मेरो भाइले एउटा याद दिलाउनु भयो, जुन मैले हामी एकमा जुन मैले डायलग बोलेको थिएँ त्यो सेम डायलग उहाँले बोल्नुभयो
हजुर
ए अँ, त्यो पाकिस्तानी।
पाकिस्तानी मुभी।
पाकिस्तानी।
मैले त्यो पनि हेरेको थिएँ, त्यो पनि याद आयो मलाई पाकिस्तानी मुभीको, हम एक हैं उता, यता हामी एकौँमा, सेम डायलग बोल्नुभएको छ उहाँले, बहुत राम्रो गर्नुभएको छ।
ए हजुर है।
Thank you, thank you so much, thank you.
Thank you. ल दर्शकहरूलाई त्यही भन्छु कि एकचोटि हेर्नै पर्छ यो मेसेजको लागि पनि, भाइरल गोर्खे चाहिँ हेर्नै पर्छ तपाईँहरू सबैले है।
ओके सृष्टिजी, हजुरलाई चाहिँ शिव दाई कस्तो लाग्छ, मतलब कसरी हेर्नुहुन्छ शिव दाईलाई?
लेजेन्ड अनि बट कस्तो हम्बल हुनुहुन्छ हेर्नु न, लाइक यहाँ बसेर हाम्रो तारिफ गरिरहनु भएको छ अनि हामीलाई नै कस्तो we aspire to have उहाँको quality. I think every artist should, we should learn to have उहाँको ह्युमिलिटी। अनि उहाँहरू यस्तो एउटा भनौँ न माइल स्टोन्स एड गर्दै गर्दै भनौँ यहाँसम्म ल्याउनमा उहाँहरूको कत्रो ठुलो हात छ। त्यही पनि म उहाँको यो ह्युमिलिटी देखेर I am so mesmerized.
Thank you, thank you, thank you,
अनि यस्तो खुसी लागेको छ कि उहाँ आज यहाँ आएर फिल्म हेरिदिनु भयो अनि यसरी सपोर्ट पनि गरिदिइरहनुहुन्छ। अनि म त like star struck every time उहाँलाई देख्दाखेरि, उहाँको लेभल अफ एनर्जी अनि एनर्जी र ह्युमिलिटी के मलाई एकदम मनपर्ने क्वालिटिज हो। अनि I am just
thank you.
के त हामीले जीवनमा भोलिका दिनमा सौगात मल्ल र शिव श्रेष्ठ दाईलाई सँगै हेर्न पाउँछौँ कि दाई?
मैले सौगातसँग दुईवटा हामी गऱ्यौँ होइन,
होइन,
गरेको छु म, तर
गरिसकेको छौँ है हामी।
त्यही त भोलि फेरि भोलि पनि धित मर्ने गरी अलिकति
धित मर्ने गरी अझ
धित त मरेकै छैन नि,
आएन जस्तो छ।
त्यो मर्ने गरी चाहिँ नि अझ हामीले केही
धित मरेको छैन है, अवश्य हामी गर्छौँ।
गर्छौँ।
हो, सौगात कतिको एक्साइटेड हुनुहुन्छ त?
त्यो त अब एकदमै मेरो लागि त ठुलो अपर्च्युनिटीको कुरा हो होइन, उहाँसँग अब भनौँ न, अब उहाँलाई भेट्नु, उहाँलाई छुन पाउनु हामीले होइन, उहाँसँगै हुनुहुन्छ, त्यो नै हाम्रो लागि एकदमै ठुलो कुरो।
सुनि होइन गले लगाऊ।
त्यो
बतासैले उडाइ ल्यायो माया मेरो।
बहुत राम्रो, मलाई मनपर्ने कलाकार।
ल धन्यवाद, धन्यवाद।
ओ है, हस्
Thank you है, साइराम, Bye bye
thank you.
हाम्रो
हस्, thank you
सबैलाई।
Om Sai
so
हाम्रो
Ram दाइ, thank you, thank you so
much.
साहबसँग कुरा गरौँ न।
much.
After long time.
हजुर,
र म निगम श्रेष्ठको फ्यान भएँ, सौगात र श्रेष्ठको पहिलेदेखि थिएँ है। I'm so happy, मेरो टाइम वेस्ट भएन। Thank you.
कस्तो लाग्यो हजुरलाई?
राम्रै लाग्यो हजुर, राम्रो।
है, कस्तो लाग्यो?
एकदम राम्रो छ है मुभी।
यसो के अब धेरै त हामीले चाहिँ हलबाट बाहिरबाट धेरै फिल्ममा रोएर निक्लिरहेको थियो मान्छे देखिरहेको थियो, आज सबैजना हाँसेर निक्लिनु भएको छ।
कसको हो यो?
भने सौगात मल्लले हँसाउनु भयो।
साँच्चीकै राम्रो त्यो गीतमा त साह्रै गर्नु बतासले उडाइ हाइलाइटै त्यही हो।
सर राम्रो गर्नुभएको छ।
गाउन आउँछ सर हजुरलाई? थोरै गाइदिनु न।
म जान्दिनँ नानी, अब हाम्रो जमाना गीत गायो भएर अलिक खुसी लाग्यो।
हजुर पनि शिव श्रेष्ठको फ्यान हो क्या?
हजुर, हामी पहिला हेर्थ्यौँ कि, हामीले धेरै हेऱ्यौँ उहाँको फिल्म।
अहिले यहाँ शिव श्रेष्ठलाई भेट्न पाउनुभयो होला नि, कस्तो लाग्यो अगाडि?
भेट हात मिलाएँ, अलिअलि चिन्जान पनि हात पनि मिलाएँ। हजुर, हस्, धन्यवाद।
कस्तो लाग्यो?
त्यो जुन हिरोको चाहिँ नि शिव श्रेष्ठको जस्तो ठ्याक्कै के अलिकति मुख चाहिँ नमिल्ने, अरू जिउहरू एक्टिङहरू एकदम राम्रो।
सौगात मल्लको ठ्याक्कै शिव श्रेष्ठ।
ठ्याक्कै छ ल।
कस्तो लाग्यो?
कमेडी अमेजिङ, एकदम कमेडी।
इन्जोय गर्नुभयो?
एकदम राम्रो।
सौगात मल्ल भएपछि
हो, सौगात मल्लको फ्यानै हो तपाईँ?
अति राम्रो, अति राम्रो, अति राम्रो, अति राम्रो।
के मन पर्यो हजुरलाई त्यस्तो?
सबै राम्रो मन पर्यो।
सबै मन पर्यो?
मन पर्यो, उता मुक्का मन पर्यो, के मन पर्यो सब।
मुक्का आफू तपाईँ पनि यसो मुक्का मुक्की हान्नुहुन्छ कि नै?
त्यस्तो त त्यो हान्दैन, तर त्यो मुक्का अति मन पर्यो।
कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो?
एकदम झक्कास, एक मिनट पनि वेस्ट भएन ल। मलाई यस्तै फुल फन रमाइलो के, एकदम रमाइलो गाइस, हेर्नु पर्ने फिल्म हो, सबै आउनु होला एकदम।
के मन पर्यो अनि? अनि यता यता यता
ल, thank you, thank you.
कस्तो लाग्यो बाबुलाई? कस्तो लाग्यो?
राम्रो।
को मन पर्यो? हिरो? हिरो मन पर्यो? यसो मुक्का मुक्की हान्न आउँछ कि आउँदैन हिरोको जस्तो?
एउटा शिव श्रेष्ठको एउटा भएन के।
यता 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 बस्नु न। मलाई भनेर के श्रेष्ठ पनि फिल्ममा अलिकति हुनु पर्ने भएन। एकदमै माहौल
एकदम राम्रो, एकदम कमेडी, एकदम।
के राम्रो लाग्यो नि हजुरलाई?
हजुर गोर्खे,
यता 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 क्यामेरामा हेरिदिनु न हजुर।
हजुर गोर्खेको चाहिँ एकदम ड्रेस चाहिँ मन पर्यो सुरुमा, फर्स्टमा चाहिँ एकदम राम्रो छ, एकदम कमेडी छ, सबैजना आइदिनु होला।
एकदमै राम्रो छ गोर्खे भाइको,
एकदम सुरुदेखि अन्तिमसम्म राम्रो छ।
गीत आउँछ हजुरलाई?
आउँदैन गीत, अलिक पुरानो गीत हो तर
हजुरहरूलाई कस्तो लाग्यो नि मुभी?
एकदम राम्रो लाग्यो।
गीत गाउन त, गीत गाउनु।
एकदम बजाएर हाम्रो बजाएर नाच्ने हो।
होइन, म गाइदिन्छु, तपाईँहरू नाच्नु न त, म गाइदिन्छु, म गाइदिन्छु है त।
बतासैले उडाइगयो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार ढकमक जोबन फुल्यो।
कस्तो लाग्यो आमाहरूलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो बुवा? के मन पर्यो आमा?
राम्रो।
के मन पर्यो?
खै मलाई त्यो गोर्खेकै मन पर्यो।
हो, कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो, सबैजना हेर्नु होला प्लिज।
के मन पर्यो स्पेसल?
फनी थियो क्या हाम्रो लागि, एकदमै लाइक एकदमै इन्टरटेनिङ थियो।
तपाईँको अब जुन भाइरल गोर्खे जुन फिल्म तपाईँले निर्माण गर्नुभयो, यो के उद्देश्य र कस्तो जुन यो फिल्म बिचमा तपाईँले रोक्नु पनि भयो होइन, 81 प्रचारमा आएर पनि 81 हराएर फेरि फिल्म प्रदर्शनमा ल्याउनु भएको छ, के छ यसको बारेमा थोरै भनिदिनु न, किन रोकियो र किन अब यो गर्नुभयो,
अब फर्स्टमा के भयो भने म त बिचबाट आएको मान्छे होइन, टिजर पछि नै आएको हो। अमितजी र म चाहिँ धेरै पुरानो साथी हो। उहाँ चाहिँ टेक्निकली एकदमै साउन्ड मान्छे हुनुहुन्छ। अनि त्यसपछि जस बिचबाट आएको हो तर टिजर मन परेर आएको। त्यसपछि कलाकार, स्टोरी सबै नयाँ लाग्यो, पृष्ठभूमिहरू सबै नयाँ भएर। अनि
कस्तो भइरहेछ त आज दिनभरिको रेस्पोन्स होइन, कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ?
आजको दिनभरि कस्तो भइरहेको छ?
तपाईँहरूले नै देख्नु होला, त्यो जस मान्छेहरू म्याक्सिममले के भन्नुभयो भने हाँस्दा हाँस्दा गाला दुख्यो भन्ने चाहिँ धेरै कम्प्लेन आइरहेछ होइन, ज दुख्यो गाला दुख्यो हाँस्दा हाँस्दा भन्ने त्यो चाहिँ धेरै आइरहेछ। So I think that's a good thing होइन। जे होस् अब यस्तो नेपालमा धेरै कुरा भइरहेछ विश्वमा पनि, अनि त्यस्तो बेलामा मान्छेहरूलाई एकछिन भए पनि 1-2 घन्टा भए पनि हाँसेर गएकोमा we are very happy. सबै हाँसेको हेर्न चाहन्छ हामी, सबै नेपाल एभ्री गोर्खे सबै नेपालीहरू भाइरल भएको, सबै नेपालीहरू हाँसेको हेर्न चाहन्छु। Thank you.
यसमा त एउटा राम्रो सन्देश पनि दिएको छ, जुन गोर्खाको चिनारी होइन, गोरखनाथको एउटा चिनारी पनि दिएको छ। यो सन्देशलाई तपाईँले कसरी उ गर्नुहुन्छ मार्केटमा?
अब यो सन्देशलाई मार्केटमा भन्नाले लाइक
त भन्नाले यो फिल्ममा जुन सन्देश दिन खोजिएको छ, यो कुरालाई तपाईँले अब कसरी दर्शकहरूलाई हलसम्म तान्ने कुरालाई चाहिँ कसरी प्रकट गर्नुहुन्छ?
त्यो मेन कुरा त के नै भन्न खोज्या भने अब भाइरल कल्चरकै छ, अब यो हाम्रो चिनारीहरू पनि नबिर्स्यौँ, भाइरल हुन सकिन्छ तर आफ्नो मौलिक कुरा लिएरै पनि हामी भाइरल हुन सक्छौँ नि त। हाम्रो जुन यो जेन्युनिटी, हाम्रो जुन नेपालीहरूको काइन्डनेस छ, हाम्रो यो सबै कुराहरू लिएर अनि आफू एज I think वर्ल्डमै पनि मैले अलिक ट्राभल गरेर हेर्दा पनि नेपाली जतिको काइन्ड हार्टेड र नाइस मान्छेहरू चाहिँ धेरै कम छ। अनि त्यो कुराले नै पनि हामी यत्तिकै पनि भाइरल मान्छेहरू कि नेपालीहरू विथ our kindness, हामीले कति वार्म हार्टेड मान्छेहरू छौँ, त्यही कुराले नै पनि त्यो कुरा हाम्रो मौलिक पहिचान पनि लिएर हामी अगाडि बढ्दाखेरि चाहिँ अझै भाइरल मात्रै होइन, हामी लभड पनि हुन्छ वर्ल्ड वाइडै।
Wow, thank you so much र
धन्यवाद यहाँलाई।
Thank you so much.
शुभकामना छ है, अझै माया र सफलता मिलोस्।
Thank you, thank you.